With no borders, a whisper caught.
Finally, welcome back to our new YouTube channel. It's me and it's we Three Brothers Official lovely स्वागत छ। फाइनली हामी आज उता दिदी लिन जान लाग्यो। त्यही हो समस्या, हिँड्न सकेको छैन। बल्ल बल्ल यो डाँडा कटेर आएको हामी। त्यो बेला चाहिँ गाह्रो भएर भ्लग बनाएनौँ। यो डाँडा उताबाट दुईवटा डाँडा कटेर हामी आइसक्यो यहाँ। फाइनली उता दिदी खुट्टा धुँदैछ। अनि अब हामी ट्रेकिङ सुरु गर्नेछौँ। मेरो ब्यागमा चाहिँ गीत बजिरहेछ, तिन तारे अफिसियल एन्ड थ्री ब्रदर्स। केही छैन, अहिले चाहिँ हिँडिरहेछ हामी टक्क लाएर होइन। आया त्यो अब बाटोमा भिडियोहरू हेर्दै बस्नु होला, कस्तो हुन्छ, माया गरिदिनु होला, माया देखाइदिनु होला लभली सबैलाई होइन। अहिले चाहिँ हामी चल्दैछौँ बाटोमा है, बाटो यस्तै छ। अहिले एकछिनमा फेरि जङ्गल आउँछ। हामी चाहिँ त्यो जङ्गलहरूको बाटो हिँडेर आयो के, हामी त्यस्तो बबाल छौँ के है। भ्लग हेर्दै गर्नु होला है त। ल हामी चाहिँ अहिले यस्तो दामी ठाउँमा आइपुग्यो कि यहाँ हेर न, स्वर्ग भन्ने यसलाई भन्छ क्या। केटा हो के छ
बाबा
उता दिदी, कान्छी दिदी, स्वर्ग भन्छ यसलाई, स्वर्ग। केही छ अब बाँकी केही छ
सुनकोसी छ उ त्यहाँनिर,
यहाँनिर। यो चाहिँ सुनकोसी हो होइन, यो सुनकोसी नदी हो। अहिले हामी ठ्याक्कै सुनकोसी छेउमा डाँडामा बसिरहेको छ। कस्तो बबाल, कस्तो गहिरो छ यो त्यहाँ सुनकोसी हो,
नदी खोला
सुनकोसी खोला। यो पारीको त्यही त, यो पारी कुन कुन डाँडा दिदी? सिन्धुली पर्छ कि काभ्रे नै पर्छ? यो सुनकोसी पारीको काभ्रे अनि यो वारीको काभ्रे। अहिले
सुनकोसी पारी र वारी हो कि
हामी पुग्नुपर्ने कहाँ हो?
घरै घर
त्यो घर देखाएको ठाउँमा, तर मोबाइलले देख्दैन, हाम्रो आँखाले देखाएको छ। त्यो उयो डाँडाको मुनि पुग्नुपर्छ ठ्याक्कै, त्यही हो कुरा। तर अहिले चाहिँ यहाँ बबाल दामी आइरहेको रहेछ। हामी यसो के के हुन्छ यसो सिलाएर मिलाएर केलाएर तपाईँलाई प्रस्तुत गर्नेछौँ। लट्ठी थाकेर यहाँ मान्छे आलु पाक्या जस्तै पाकिसक्यो। उता एकजना चप्पल खोलेर हिँड्ने बिजोक बिचरा। त्यही गाइस, अब एकछिन फोटोसोटो खिच्छौँ अनि भिडियो एउटा बनाउँछौँ अनि फेरि हामी भेटौँला है त। ल
She moves like a map with no borders, a whisper caught.
हामीहरू सब फोटो सोटो भिडियो सिनेमेटिक सबै बनाएर हामीहरू निस्किसक्यो आफ्नो गन्तव्यतिर। गन्तव्य हाम्रो ऊ त्यहाँनिर हो। दिदी छ यहाँ एउटा, यहाँ छ एउटा मेरो भतुवा साथीहरू। ल
हेलो गाइस, फाइनली हामी यहाँ आइपुगिसक्यो र टिका सिका पनि लगाइसक्यौँ। निधारमा टिका। अब निस्किन लाग्यो। यो भोकोटे बोकेर यहाँ लाउरे गेटो बन्न छ।
लाउरे केटो बढी भयो,
यहाँ पनि साथी छ ड्यु खाइरहेको।
भान्जालाई देखाउन यहाँ मान्छेको
हामीले चाहिँ अघि लास्टै थाकेर अनि
भान्जा लिन आएर है, भान्जै नदेखाउने यस्तो।
केटा बढी भयो, टिका लायो, दक्षिणा पायो।
हस्, हामी चाहिँ लास्टै थकित भएर अघि चाहिँ भिडियो बनाएन।
भान्जा लिन आएर भान्जै नदेखाउने,
अनि भान्जा, ए हाम्रो भान्जा छ। ओहो,
मामा घर जाने भने यहाँ कस्तो
अब बेना दिदी यो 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 ऊ त्यो फर्किन्छ अब हामी चाहिँ।
रुगा लाग्यो त हौ मलाई यस्तो बेलामा।
अनि बाटोतिर भिडियो बनाए त्यस्तै भइहाल्यो। के छ, माया गरिदिनु पर्यो। यहाँ हाम्रो भेना ह्यान्डसम भइसक्यो।
ससुराली जान ओले सानो अरे मेरो
अनि टिका सिका पनि लगाइसक्यो हामीले। मलाई कस्तो देखिरहेको छ टिकामा, यसो कमेन्ट गरिदिनु पर्यो केटाहरूले। खोइदेऊ न यहाँ एकजना सरी भनिदियो नि त।
Sorry, okay.
Okay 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 okay, अहिले भेट्छ है। Okay okay.
ल फाइनली हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँ दुधहरू कोसेलीहरू दिदीले के के लाने हो अब बोक्ने चाहिँ हामी हो, तलबाट गाडीले बोक्छ। अब हामी चाहिँ निस्केको घरबाट है साथीहरू। हाम्रो सुहाउँदो रहेछ नि
भान्जा बाबु नुनु गरेको। हामी यहाँनिर यस्तरी टिका लगाइसक्यौँ। यहाँनिर एउटाले टिका लगाइसक्यौँ।
हामी निस्किसक्यो अब दिदी।
ल हामीहरू अब तल पुगेर भेट्छौँ।
नाकमा त जान। मलाई यो भिडियो हेर्ने मान्छे देखेर चित्त बुझेको छैन क्या।
ल भेना झिल्के भइसक्यो। यहाँ सालोले यहाँ खतरा मार मार बोकिरहेछ, भरे पार्टी हान्नुपर्छ। हामीहरू यसरी पार्टी हान्नुपर्छ, दारू खाएर पार्टी हान्नुपर्छ।
दारू खाएर पार्टी हान्नु होइन।
के कसो। ल हामी आइपुग्यो फाइनली गन्तव्यमा। यहाँनिर हामी यस्तो बाटो हिँड्दैछौँ, गाडी पनि आएछ। खोइ खोइ बस आएछ, दौडेर आउनु होला। बस आयो बस। फुक्क फुक्क। मलाई यसो दुःख दिएको, मलाई यिनीहरूले दुःख दियो। के हो गाडी हो? बसै आएको होइन रहेछ, बेकार मलाई दुःख दियो।
चाइनिज
गुल्टायो यिनीहरूले,
के देखाएर हो त्यो गाइस? फाइनली गुल्ट्यो मेरो त्यो फाइनली गुल्ट्यो।
फाइनली गुल्ट्यो हाम्रो बकरी। ल अब हामी बस चढेर भेट्नेछौँ। हस् हस्
यसले त हाम्रो बोका यहाँ छ भन्ने जसरी बोल्छ है।
ओके, हामी बसबाट, ए बसबाट रे, ए परमेश्वरी यसले गर्दा हो कि।
ओके
बस चढेर अनि झरेर भेट्नेछौँ। हस् ओके ओके।
ल गाइस फाइनल टक्क लगाएर पानी परिहाल्यो। हामी टक्क तल घरमा यता रोड साइडमा घर रहेछ, यहाँ आएर बस्यो। त्यहाँ फुर्पे साथी अनि त्यहाँ दिदी र भेना हुनुहुन्छ।
एकछिन एउटा
दिदीहरू पनि नानु बोक्दै आएछ। साथी पानी परिरहेको छ, के कस्तो हुँदैछ दिदी? हेलो म्याडमजी।
बनाउने पछि हेलो दिदी, हेलो भाइ, हेलो।
के छैन, अब गाडी आएपछि हामी गाडीमा चढ्छौँ, त्यहाँ चाहिँ घरमा पुग्छ सिधै, नो टेन्सन।
पानी परेर बिजोग भयो कि
पानी परेर बिजोग भयो तर धेरै ठुलो त परेन, अलिअलि चाहिँ यिनीहरू भेनालाई आइसक्रिम किनिदिन्छ हामीलाई, काभ्रेमा आएपछि आइसक्रिम खानुपर्छ।
भेनाले आइसक्रिम किनिदिइहाल्छ। भेना आइसक्रिम आइसक्रिम गोल्डन
नाना ओहो नाना झिल्के
भेनाले फेरि सोधिहाल्छ।
गोल्डन वाक
अनि
होइन मेरो कहाँ खान्छ
ल त्यसो भए गोल्डन वाल एउटा बोक्नु।
त्यसो भए नखाऊँ भेना। ल अब गाडीमा हुन्छ कि उता घर पुगेर हुन्छ नउडै। हेलो गाइज, फाइनली हामी गाडी चढिसक्यौँ त्यही नै हुडमा है। आमा केटाहरू के छ,
बाख्रा उठ्यो यहाँ।
ओ यहाँ हाम्रो एउटा साउनी पनि छ। केही छैन, गाउँघरमा यसरी चट हामी यहाँबाट आएको। अब
मामा आएको जस्तो भिडियोमा चाहिँ अनि त्यस्तो त्यस्तो भयो।
केटा खुट्टा निकाल न। ओ my God, देखो साला। हेर न मेरो यहाँ कस्तो कोतार यार, हेर त
अझै कोता छ अहिले।
कहाँ झ्याप्पै हान्दा। केही छैन, अब घर पुगेर भेटौँ सिधै। अहिले गाडीमा समाउन त्यस्तो फुर्सद हुँदैन नि, गाह्रो हुन्छ क्या। ल केटा हो, okay bye. Hello guys, finally हामी चाहिँ घर आउँदा आउँदा गाडीबाट झर्दा झर्दा पानी यति ठुलो पऱ्यो कि हामी भिजेर चाहिँ हामी यस्तो यस्तो रुगाखोकी लाग्न थालिसक्यो होइन। अनि त्यो बेला चाहिँ भ्लग बनाएर अहिले चाहिँ हामीले खानासाना चाहिँ खाइसक्यो। अनि अब तास खेल्न बसेको छौँ। यसो तास देखाइदियो नि यहाँ साथी, यहाँ पैसा चल्ली फनास खेलिरहेछौँ। त्यही हो, अब आजको भ्लग चाहिँ यति नै हो। अब राम्रो माया गरिदिनु होला, राम्रोसँग हेरेर सब्सक्राइब गरिदिनु होला है। त्यही हो, जय नेपाल गाइज।